हामीलाई हेरेर खिस्सा हाँसिरहेको छ। हामी मात्रै होइन, सबैले हँसाइसकेको छ।
स्थानीयलाई पनि काममा लगाउने, पैसा नदिने, ठग्दै हिँड्दै पनि गरे। तपाईँको यिनी यहाँ होटलहरू दोकानहरूमा पनि ठगे, यो यसले धेरै उ गरिसक्यो। यसको यो ठेकेदारको अनुहारै देखिन्न भनौँ न लगभग।
किन बनाएन, यो कारण के हो, यसको बारेमा हामी केही खोज्ने प्रयास गरेका छौँ।
यिनी चाहिँ सरकारले नि यिनले चाहिँ खै अब हामीले गराएको होइन, बाहिर परे बजेटहरू हो, बजेट छैन भन्छ कहिले।
सकभर बन्ने अवस्थासम्म उहाँहरूलाई फेसिलिटी गरेर त्यो ठेक्का चाहिँ तपाईँको चाहिँ उहाँहरूबाट बनाउनु सबभन्दा पहिलो प्राथमिकता हुन्छ। भएन भने चाहिँ त्यो ठेक्का तोडेर अर्को ठेक्का बनाएर चाहिँ फ्लोट गरेर अर्को ठेक्का निकालेर अर्को ठेक्का व्यवस्थापन गरेर पनि बनाउनु पर्ने हुन्छ। त्यसमा प्रक्रियामा अगाडि कार्य अगाडि बढ्छ।
दर्शक महानुभावहरू नमस्कार, म यति बेला यो भिङ्ग्रीको जलुके भन्ने ठाउँमा आएको छु। प्युठानको स्वर्गद्वारी नगरपालिका 3 जलुकेदेखि बेलबास जोड्ने मोटरेबल पुल 10 वर्षदेखि अलपत्र अवस्थामा छ। 2073 साल वैशाख 1 गते सम्झौता गरी 2.5 वर्षमा निर्माण गरिसक्नुपर्ने पुल 10 वर्ष बित्नै लाग्दा पनि अलपत्र अवस्थामा रहेको हो। मृत सञ्जीवनी लोहनी एन्ड ब्रदर्स जेबी कम्पनीले ठेक्का लिएको पुल अलपत्र अवस्थामै रहेको हो। 80 मिटर पुलको हालसम्म 70% मात्र काम भएको छ। 8 करोड 71 लाख लागतमा बन्ने पुलको हालसम्म 4 पटक म्याद थपेर अन्तिम पटकको म्याद सकिँदा समेत काम सम्पन्न नहुँदा स्थानीयहरूलाई समस्या भएको छ। पुल निर्माण सम्पन्न नहुँदा स्थानीयलाई आवतजावत समस्या हुनका साथै खाद्यान्न र निर्माण सामग्री ओसार पसारमा समेत अप्ठ्यारो भएको हो।
समस्या त अब गाडीको समस्या छ। यो बाटो बन्छ भनेर यहाँ बाटो पहिले यता काटिसक्यो, माथिल्लो पुरा नाला खने, तर बाटो छैन। यो पुलको अवस्था यस्तै छ। अब यो बनाउँछ, फेरि पिल्लर ऊ पटरा निकाल्छ, फेरि राख्छ, असारसम्म बनाउँछ भन्ने उ गर्छ, पछि असारको 15 काट्यो भने फेरि निकाल्छ। अहिले पनि त्यस्तै चाहिँ गर्यो, यस्तै गरी गरी लगभग 9 वर्षमा लागिसक्यो अहिले। ठेकेदारको अनुहार देखिन्न।
पुल नबन्दाखेरि तपाईँहरूले के के समस्या भोग्नु परेछ?
समस्या त अब ती बर्खामा गाडी जस्तै हाम्रो उता बेलीबित त छ तल, यताबाट चल्ने जुन गाडीहरू छैन। दुःख त अब आजभोलि गाडीहरू आउने गर्ने थियो, बाटो खने माथि गएर जुन उसको पुलको मोडा लिएर हिँड्ने बाटै छैन अहिले। ट्र्याक्टर हिँड्न पनि गाह्रो गाह्रो छ अहिले, त्यसको यो छ।
जस्तो यो पुल नहुँदाखेरि कहिलेकाहीँ यहाँ दुर्घटना हुने, यो चाहिँ यहाँबाट मान्छेको मृत्यु हुने, खोलाले बगाउने त्यस्तो समस्या छ कि छैन?
खोलाले त त्यस्तो त अझै गरे, कोही कोही त गए यहाँ खसेर पनि गरे, यो उसले गर्दा त्यहाँबाट मान्छे खस्यो भने रातिमा, तर त्यस्तो मर्या त छैन, घाइतेभरि भयो समस्या।
तपाईँलाई चाहिँ यहाँ खाद्यान्न ल्याउने पुल नहुँदाखेरि समस्या हो?
हजुर, खाद्यको त एकदम समस्या। यसले त यहाँ माथि तापकोट भयो, सारीतिर जाने बाटो, यो त धेरै ठुलो एरिया छ नि यहाँ माथि, तपाईँको अरेसम्म भेट्छ यसले। त्यसले गर्दा यहाँ अहिले यो पुल नहुँदा त धेरै दुःख झेलिरहेको जनताहरूले।
अब यहाँ यो पुल नबन्दाखेरि यहाँ चाहिँ अब आवजातको लागि चाहिँ कठिनाइ भएको। अनि अब यो व्यापार बिजनेसमा पनि चाहिँ मान्छेहरू चाहिँ अब उता नगरपालिका उता भएर हिँड्छ, बेली ब्रिज बाट चाहिँ हिँड्छ। यहाँ चाहिँ मान्छेहरू धेरै कम भएको छ। त्यस कारणले चाहिँ यो हर चिज जनताहरूले पनि दुःख भइरहेको छ। पुल नबन्दाखेरि 10-12 वर्ष भइसक्यो यो चाहिँ पुल अब बनाउँदै चाहिँ भत्काउँदै गइरहेको छ, गरेको छ। त्यही कारणले चाहिँ छिटोभन्दा छिटो यो पुल बनाउनु भयो भने चाहिँ सबै सर्वसाधारण जनताहरू सबैले चाहिँ आजाद गर्नलाई चाहिँ सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले चाहिँ त्यही अब सोचिरहेका छौँ। हाम्रो भन्ने कुरो चाहिँ यही हो। र चाहिँ अब हजुरले पनि चाहिँ अब जुन चाहिँ केन्द्रमा चाहिँ यिनी कुराहरू चाहिँ अरू चाहिँ पठाइदिनु भएपछि अझ राम्रो होला भनेर चाहिँ छिटो गर्न सक्थ्यो कि यिनी नेताहरूले भनेर मैले चाहिँ त्यो चाहना गरिरहेको छु मैले।
त्यस्तै जिल्लाको माडीखोला सारी खुङ्ग्री जोड्ने पुल 2074 सालबाट निर्माण कार्य सुरु भएको पुलको 3 पटक म्याद थप्दा समेत निर्माण कार्य सम्पन्न हुन सकेको छैन। नागार्जुन कन्स्ट्रक्सन प्रालीले ठेक्का लिएको पुलको हालसम्म 35% मात्र काम भएको छ। त्यस्तै झिमरुक खोला चेर्नेटा बरौला पुरनठाँटी जोड्ने 120 मिटर लामो पुल र झिमरुक खोला झिबाङ ढुइबाङ रसपुरकोट जोड्ने 105 मिटर लामो पुलको 25% मात्र काम भएको छ। 11 करोड 79 लाख लागत रहेको पुल 2077 सालमा काम सम्पन्न गरिसक्नुपर्ने थियो, तर निर्माण कम्पनी सम्पर्कमा समेत छैन। सपना जय बागेश्वरी माता जेबी नेपालगञ्जले ठेक्का लिएको यी दुई पुलहरूको 25% मात्र काम भएको छ।
जिल्लामा यस्ता 4 पुल अलपत्र अवस्थामा छन्। सडक डिभिजनले पटक पटक म्याद थपे पनि निर्माण कम्पनीले समयमै काम सम्पन्न गर्न सकेको छैन। सङ्घीय बजेटबाट सम्पन्न हुने पुल सडक डिभिजनले ताकेता गर्दा समेत ठेकदारले अटेरी गरेको सडक डिभिजन कार्यालय प्युठानको भनाइ छ। दर्शक महानुभावहरू, यी पुलहरू किन बनेनन्, किन समस्या आयो भन्ने विषयमा प्युठान सडक डिभिजन कार्यालय प्युठानका इन्जिनियर राजेन्द्र कार्कीसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो रिपोर्ट।
अब हाम्रो प्युठान जिल्लामा नै सडक डिभिजन प्युठानबाट विगत 2073-74 भनौँ, आर्थिक वर्ष 73-74देखिबाट पुलहरू बन्ने क्रम अलि तीव्र रूपमा अगाडि बढेको देखिन्छ र त्यसमध्ये 73-74बाट लगाएका धेरै ठेक्काहरूमध्ये अहिले धेरै त कम्प्लिट भइसकेका छन्। अहिले हाल चाहिँ यो अहिलेको यो आर्थिक वर्ष 81-82सम्म रहँदाखेरिमा 80-81सम्म 7वटा पुल थिए भने 80-81मा आउँदा 3वटा कम्प्लिट, 80-81मा हामीले 3वटा कम्प्लिट गऱ्यौँ। 81-82मा 4वटा पुलहरू रहेका छन्। ती 4वटा पुलहरू अलिक क्रोनिक रूपमा नै हामीले डिफाइन गरेका पुलहरू मध्ये पनि परेका छन्। 4वटा अब यसमा मुख्य रूपमा चाहिँ त अब निर्माण कम व्यवसायीको मुख्य भूमिका रहने र कार्यालयले त्यसमा संयोजन र समन्वयकारी भूमिका गर्नुपर्ने हुन्छ र त्यो समन्वय र तपाईँको चाहिँ समन्वयको कुरा सहजीकरण काममा त्यति धेरै समस्या देखिएको छैन। तर निर्माण व्यवसाय अहिले हाल चाहिँ 4वटा पुलको मध्ये दुईवटा पुलको दुईवटा ब्रिजको त सम्पर्कमै हुनुहुन्न। विशेष गरी झिमरुक नदीको दुईवटा पुलहरू, झिबाङ दुईबाङ भन्ने छ एउटा 120 मिटर लामो र अर्को चाहिँ बरौला भन्ने छ, बरौला नदी ऐरावती गाउँपालिकाको बरौला बजारमा अर्को पुल छ 120 मिटर लामो। यी दुईवटा पुलको निर्माण व्यवसायी त उहाँहरू सम्पर्कमै हुनुहुन्न। त त्यसको मुख्य रूपमा झिमरुक नदीको पुलको केसमा के छ भने तपाईँको चाहिँ सुरुमा डिजाइन हुँदाखेरिमा चाहिँ त्यो पुलहरू अलिकति तपाईँको चाहिँ टेक्निकल प्रब्लम आएको देखिन्छ। त्यसमा सुरुमा तपाईँको चाहिँ पहाडको नदी झिमरुक नदी तपाईँको चाहिँ अब खोला जस्तो पहाडको खोलाको प्रकृति छ, जियोलोजी त्यसको बेडरकहरू नजिकै त्यो बेडमा नै भेटिने, तर त्यसको डिजाइन चाहिँ तपाईँ भेटिएको देखियो पछि रिडिजाइन गर्दा। पहिला सुरुमा चाहिँ त्यसको पुलको फाउन्डेसन चाहिँ पाइल फाउन्डेसन भनेर डिप फाउन्डेसन डिजाइन भएको रहेछ। त्यो पछि चाहिँ तपाईँको डिप फाउन्डेसनको कन्ट्र्याक्टरले तपाईँको चाहिँ डिप फाउन्डेसन बनाउन खोज्दाखेरिमा चाहिँ तपाईँको चाहिँ पाइल तपाईँको चाहिँ अब ह्यान्डओभर त जाने कुरै भएन। तपाईँको त्यसपछि डिएमसी मेसिन भन्ने हुन्छ, तपाईँको चाहिँ अलिकति मिडियम टाइपको हार्ड सोइलमा चाहिँ खन्न मिल्ने, फाउन्डेसन बनाउन मिल्ने चाहिँ डिप फाउन्डेसन बनाउन मिल्ने मेसिन हुन्छ, त्यसले पनि काम गरेन। र पछि पाइल रिगर मेसिन भन्ने हुन्छ, त्यसलाई पनि ल्याएर उहाँहरूले ट्राई गर्नुभएछ। त्यो नभएपछि उहाँहरू चाहिँ त्यसलाई चाहिँ डिजाइन रिभ्यूमा जानुभएछ। डिजाइन रिभ्यू चाहिँ उहाँहरूले 2077देखिबाट कोसिस गरेको देखिन्छ र तपाईँको चाहिँ 78बाट कोसिस गरेको देखिन्छ र 79को महिना भनौँ न 2079 सालसम्म 78-79कै वर्षमा चाहिँ उहाँहरूको डिजाइन रिभ्यू स्वीकृत भएको छ सडक विभागबाट। त्यसलाई डिजाइन रिभ्यू गर्दाखेरि चाहिँ पाइल फाउन्डेसनलाई चाहिँ मोडिफाई गरेर तपाईँको चाहिँ ओपन फाउन्डेसन बनाउनु भन्ने हिसाबले उहाँहरूले प्रपोज गर्नुभयो, कन्ट्र्याक्टरले प्रपोज गर्नुभयो र त्यही प्रपोजल अनुसार नै डिजाइन रिभ्यू चेक गरेर सडक विभागले त्यसलाई पास गर्यो, डिजाइन रिभ्यू पास गर्यो। तर त्यसपछि उहाँहरू डिजाइन रिभ्यू पास भएपछि चाहिँ उहाँहरू हामी तुरन्त काम गर्छौँ भन्नुभयो, कमिटमेन्ट पनि गर्नुभयो। त्यसपछि उहाँहरू सम्पर्कमा खासै राम्रो काम गर्ने हिसाबले आउनु भएन। त्यसपछि हामीले पटक पटक उहाँहरूलाई फलोअप गऱ्यौँ। फलोअप गरिसकेपछि तपाईँको चाहिँ उहाँहरू आउँछु आउँछु भन्ने फोनमा, तर त्यसपछि फोनमा आउने आउँछु भन्ने, तर तपाईँको चाहिँ कार साइडमा भेट आउने क्रम नदेखाएपछि अलि हामी चाहिँ कडा तरिकाले प्रस्तुत भइसकेपछि हामी तपाईँहरूलाई कारवाही किन नगर्ने भन्ने हिसाबसम्मको हामी उहाँहरूलाई चाहिँ फलोअप गऱ्यौँ। फलोअप गरिसकेपछि उहाँहरूले एडभान्स पेमेन्ट पनि त्यतिखेर लानुभएको थियो। एडभान्स पेमेन्ट तान्छौँ हामी, तपाईँ के साइडमा काम गर्न आउनुहोस् कि एडभान्स पेमेन्ट तान्छौँ भन्ने हिसाबले पनि गऱ्यौँ। उहाँहरू आउँछु भन्ने आउनुभयो, देखि एक दुई दिन आएर यसो देखे जस्तो गर्ने फेरि भाग्ने गर्न थालिसकेपछि फेरि हामी साँच्चीकै एडभान्स पेमेन्ट तान्यौँ। ब्याङ्कलाई लेखिसकेपछि फेरि आउनु खोज्नुभयो, फेरि त्यसपछि तपाईँको उहाँहरू एक दुई दिन देखिए जस्तो गर्ने फेरि भाग्ने साइडमा उपस्थित नहुने भएपछि हामीले एडभान्स पेमेन्ट कार्यालयले तान्यौँ। त्यसपछि पनि उहाँहरू यो 2000 यही साल 80-81को आर्थिक वर्ष 80-81को चाहिँ र वार्षिक हिसाब चाहिँ यही साल जेठमा चाहिँ हामीले चाहिँ दुइटै पुलको झिबाङ दुईबाङ र बरौला दुइटै पुलको चाहिँ एडभान्स पेमेन्ट ग्यारेन्टीहरू तानेपछि उहाँहरू सम्पर्कमा आउनु भएको छैन र म्याद थप पनि 2080 2/30देखिबाट उहाँहरूको भयो, 3/30देखिबाट उहाँहरूको भएको छैन, उहाँहरू सम्पर्कमा पनि हुनुहुन्न होइन। हामीले अब चाहिँ त्यो थप कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ। अब त्यो चाहिँ ठेक्का, अब तपाईँको ठेक्का चाहिँ किन नतोड्ने, तपाईँ चाहिँ काम गर्ने नगर्ने भएपछि ठेक्का राखी पेन्डिङ राखेर मात्रै के काम छ भन्ने हिसाबले हामी चाहिँ अब सूचना नै जारी गर्ने चिठी पत्र गरिसकेका छौँ, उहाँहरूलाई करेस्पोन्डेन्स गरिसकेका छौँ। अब त्यो ठेक्का तोड्ने थप कारबाहीको लागि अगाडि बढ्छ। त्यति यदि उहाँहरू चाहिँ अब यो बर्खा सकिएपछि पनि साइटमा मोबिलाइज भएर काम सुरु गर्नु भएन भने उहाँहरूको त्यो दुईवटाको पुलको केसमा चाहिँ ठेक्का तोड्ने प्रक्रियामा अगाडि बढ्छ भने यता अर्को माडी पुलमा, माडी खोलामा फेरि दुईवटा पुल छन्, एउटा सारी खुङ्री भन्ने र अर्को भिङ्री हो, भिङ्री बजार नजिकै। भिङ्रीको केसमा के छ भने जलुके पुल भन्छौँ हामी, त्यसो 80 मिटरको स्प्यानको ब्रिज हो यो। त्यसपछि तपाईँ 73-74को आर्थिक वर्ष 73-74मा लागेको ठेक्का रहेछ त्यो। तपाईँको चाहिँ त्यो अब उहाँले चाहिँ निर्माण व्यवसायी साइडमा चाहिँ उपस्थित भएर काम गर्ने कोसिस पनि गर्नुहुन्छ। प्रत्येक वर्ष वर्षा भएपछि बर्खामा तपाईँको चाहिँ उहाँ काम गरे जस्तो सुरु गर्ने, तर फेरि फिनिसिङ हिसाबले नजाने खालको समस्या उहाँको देखिएको छ। र उहाँलाई पनि तपाईँको चाहिँ काम पहिला सिद्ध्याउनुहोस् अनि त्यसपछि थप काम सिद्ध्याउने छाँट देखियो भने ठेक्का चाहिँ सिद्धिने देखियो भने म्याद थप गर्नु कुनै अर्थ हुन्छ। त्यस हुनाले उहाँको चाहिँ म्याद पनि अहिले असौजसम्म मात्रै छ। उहाँले अहिले यो बर्खामा पनि तपाईँको चाहिँ स्प्यान त्यो ब्रिजको स्प्यान तपाईँ बनाउनको लागि मतलब भनौँ डेक स्ल्याब कास्ट गर्नको लागि चाहिँ तपाईँको चाहिँ उयोहरू स्टेजिङहरू पनि गर्नुभयो र फर्महरू सबै रेडी गरेर लानुभयो। फेरि लास्टमा बर्खा आइसकेपछि फेरि खोल्नुभयो, किन बर्खाको मुखमा आएर उहाँले चाहिँ स्टेजिङ गर्ने, फर्मवर्क हाल्ने र तपाईँको चाहिँ डेक स्ल्याब कास्ट गर्छु भनेर तदारुकता देखाए जस्तो गर्ने, फेरि अलि तदारुकता पनि तपाईँको त्यति उ नहुने, तपाईँको चाहिँ जागरुक प्रकारको नदेखिने खालको हुन्छ उहाँको। र त्यो अहिले चाहिँ अहिले फेरि बर्खापछि फेरि काम गर्छु भनेर आउनु लाग्नु भएको छ। सायद अब उहाँले अरू सामग्रीहरू चाहिँ व्यवस्थापन गर्नुभएको छ, काम गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। सारीको केसमा पनि अलिकति फरक के छ भने त्यसमा चाहिँ उहाँले अब वारिपारी खोलाको वारिपारीको एबुटमेन्टहरू बनाउनु भएको छ। त्यो 105 मिटर लामो पुल हो, त्यो 74-75मा सुरु भएको छ। यो दोस्रो पटक म्याद थप भएर उहाँ 82सम्म उहाँले म सिद्ध्याउँछु भन्ने कमिटमेन्ट गर्नुभएको छ। त्यो झिम्रुक नदीमाथि नै बनाएको 257 मिटर भनौँ न, यो प्युठान जिल्लाकै सबभन्दा लामो पुल हो। त्यही पुलको निर्माण नागार्जुन कन्स्ट्रक्सन कम्पनी भन्ने त्यो कम्पनीले ठेका लिएको छ। त्यो उहाँहरूले त्यो खैरा पुल सिद्ध्याउने बित्तिकै हामी त्यहाँ सुरु गर्छौँ भन्ने हिसाबले कमिटमेन्ट गर्नुभएको छ। त्यहाँ पनि तपाईँको चाहिँ माडी नदीको पनि बेडमा चाहिँ बेडरक भेटियो भनेर उहाँले पनि एक तपाईँ डिएमसी मेसिनले खन्न सकेन, पाइल रिगर मेसिनले पनि झिमरुकमा सफल नभएको हुनाले सफल हुन्न भन्ने हिसाबले एक वर्ष चाहिँ उहाँले पनि चाहिँ डिजाइन रिभ्यूलाई एप्लिकेसन दिनुभएको छ। तर सडक विभागले त्यसलाई एप्रुभ गरेन र उहाँले अहिले चाहिँ पाइलबाटै फाउन्डेसन बनाएर अनि त्यसपछि बनाउनु पर्ने छ। यो बर्खा सिद्धिने बित्तिकै अहिले चाहिँ काम सुरु गर्छु भन्ने हिसाबले उहाँले कमिटमेन्ट पेस गर्नुभएको छ र त्यस हिसाबले उहाँ चाहिँ अब खैरा पुलमा चाहिँ लागेर बनाउनु भएको हुनाले बनाउनुहुन्छ भन्ने हामीलाई आश छ। भिङ्रीको पुल र सारी खुङ्रीको पुल चाहिँ बन्छ भन्ने हामीलाई आश छ। माडीको नदीको पुलहरू, अब झिमरुकको नदीको पुल चाहिँ अब यो बर्खा सिद्धिने बित्तिकै कन्ट्र्याक्टरहरू हाम्रो निर्माण व्यवसायी सम्पर्कमा आउनु भएन भने कार्यालयले थप प्रक्रिया अगाडि बढाउँछ।
दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा प्रतिक्रिया जनाउँदै भिडियो अत्याधिक सेयर गर्नुहोला र हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरी हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीसँग जोडिन सक्नुहुनेछ। पेजमा हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।